राहदानी बनाउन लाइन बस्नुपर्ने र तयार भएपछि लिन फेरि फेरि धाउनुपर्ने झन्झट अन्त्य गर्ने उद्देश्यसहित सरकारले नयाँ सेवा सुरु गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले अघि सारेको गभर्मेन्ट कुरियर सर्भिस अवधारणा अन्तर्गत अब नागरिकले चाहेमा राहदानी सिधै आफ्नै घरमा प्राप्त गर्न सक्ने भएका छन्। यस सेवाको सुरुवात सिरहा जिल्ला प्रशासन कार्यालयबाट भइसकेको छ। त्यहाँ राहदानीका लागि फोटो खिच्ने समयमा सेवाग्राहीलाई एउटा विशेष फाराम दिइन्छ, जसमा सोधिएको हुन्छ, तपाई राहदानी आफै आएर लिनुहुन्छ कि घरमै पठाइदिउँ? इच्छुक सेवाग्राहीले घरमै पठाइदिन अनुरोध गर्दै फाराम भरिसकेका छन्। चैत्र 13 गते बसेको मन्त्री परिषद बैठकले सार्वजनिक सेवा प्रवाह सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। सोही सूचीको 27औं बुँदामा राहदानी, सवारी लाइसेन्स र नागरिकता जस्ता सरकारी कागजात हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याउने योजना उल्लेख छ। यो योजना अहिले कार्यान्वयन चरणमा प्रवेश गरिसकेको छ। सिराहापछि म्याग्दी जिल्लामा पनि यो सेवा सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। आवश्यक प्रशासनिक निर्णय र राजस्व व्यवस्थापनको विषय टुङ्गिएपछि त्यहाँ पनि सेवा सञ्चालनमा आउनेछ। काठमाडौँ स्थित राहदानी विभाग तथा विभिन्न जिल्ला प्रशासन कार्यालयमा सेवा लिन पुगेका नागरिकहरूले यस कदमलाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूका अनुसार यसले समय खर्च र झन्झट घटाउनेछ।
विगतमा लाइन लाग्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, फेरि अलिकति मिस्टेक भयो भने फेरि लाइन लागेर एक त 2-3 घन्टासम्मलाई लाइन लाग्नु पर्थ्यो, त्यसपछि थोरै मिस्टेकको कारणले फेरि फर्काइदिन्थ्यो। अहिले थोरै मिस्टेक हुँदा पनि के के गरेर के गरेर कहाँ कहाँ त्यहीँनिर अनि यस्तो गर्नु हुँदैन, यस्तो भयो यस्तो भयो भनेर एकदमै छिटो भइरहेको। यो सेवा चाहिँ राम्रो हो, तर पुर्याइदिनु पर्यो, त्यति भनेर मात्र भएन मेरो विचारमा है। अब हाम्रो कसैको त घर अब सुदूरपश्चिम छ, कसैको मेरो अब कर्णाली प्रदेश जाजरकोट छ होइन, त्यहाँको मान्छेहरूलाई सबैलाई पुर्याइदिनु पर्यो त्यो ठाउँमा, तर भनेको कार्यान्वयन गरेको छैन।
यो एकदम राम्रो भर्सक छिटै भयो भने झन् राम्रो हुन्छ हामीलाई। हामीलाई सर्वसाधारणलाई अझै लिन आउनु परेन। नहुनेहरूलाई अब यातायातको खर्च कम्ती भयो, आउजाउमा टाढा हुन्छ, कतिजनालाई वे थाहा हुँदैन, उनीहरूलाई घरमै बसेर एकचोटि दुःखमा भोग्नु परेन। अब कतिले खाना नखाई नखाई बिहानदेखि आएर टाढाकोले त आउँछ भनेपछि वेटिङमा बस्नु पर्यो, तर उनीहरूले घरमा गएर आनन्दले राम्रोसँग पाउन सक्छ नि त।
हुलाक सेवा विभागले यस योजना कार्यान्वयन गर्न आफू सक्षम रहेको जनाएको छ। देशभर 17,000 भन्दा बढी जनशक्ति, 753 स्थानीय तह र 3,000 भन्दा बढी अतिरिक्त हुलाक कार्यालयको सञ्जाल रहेको विभागले जनाएको छ। लामो समयदेखि कम प्रयोगमा रहेको यही संरचनालाई आधुनिक प्रविधिसँग जोडेर प्रभावकारी बनाउने लक्ष्य सरकारको छ। हाल 33 जिल्लामा राहदानी हुलाक मार्फत जिल्ला प्रशासन कार्यालयसम्म पुग्ने व्यवस्था भए पनि अब त्यसलाई विस्तार गर्दै सेवाग्राहीको घरसम्म पुर्याउने लक्ष्य राखिएको छ। यसका लागि राहदानी जस्ता संवेदनशील कागजातमा पोस्टल सिल्ड प्रयोग गरी सुरक्षित ढुवानी गरिनेछ। सरकारले हुलाक सेवालाई आधुनिक कुरियर प्रणालीमा रूपान्तरण गर्दै ट्र्याकिङ सुविधा समेत लागू गर्ने तयारी गरेको छ। यसले सेवाग्राहीले आफ्नो कागजात कहाँ पुगेको छ भन्ने जानकारी मोबाइलबाटै लिन सक्नेछन्। यसै क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुलाक सामग्रीका लागि छुट्टै द्रुत मार्ग प्रयोग गर्ने तयारी भइरहेको छ, जसले अन्तर्राष्ट्रिय ढुवानीलाई समेत छिटो र व्यवस्थित बनाउनेछ। सार्वजनिक बिदाका दिनमा पनि सेवा सञ्चालन गर्ने योजना रहेको छ। यो सेवा पूर्ण रूपमा कार्यान्वयनमा आएपछि विशेष गरी वैदेशिक रोजगारीमा जाने युवा तथा दूरदराजका नागरिकलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। अब राहदानी लिनकै लागि सदरमुकाम धाउनुपर्ने, बसोबास र यातायातमा अतिरिक्त खर्च गर्नुपर्ने बाध्यता हट्नेछ। यदि सरकारले घोषणा गरे अनुसार छोटो समयमै देशभर सेवा विस्तार गर्न सफल भयो भने यो सार्वजनिक सेवा प्रवाहमा महत्त्वपूर्ण सुधारका रूपमा स्थापित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।